अहिले चाहिँ दामी बिरुवा र दामी हिउँ पनि बिल्सक्यो। सो अब भैँसी डिङ्गा बाछा पनि निस्किन लाग्यो। अनि त्यहीमा ट्याक्क यो चाहिँ भैँसी गोरस दुध खाँदैछु। गोरु नि आयो। पुन्टे हैज पुन्टे त्यता आउनु खोज त। रुक साले पुरै उता गएर हिलो गार्लो भनेको होलास्। किटङ रे भएको छ। गोरु दुध सुध घोप्टाइदेला यार। यस्तो हिउँले अट्ठाएर राख्नु पर्यो। यति भए जान तलक नलागे। यसै छ हो। पुन्टे। ए पुन्टे। ओए। हान्ला झिङ्गर्छ। ओए। साले हान्ला झिङ्गर्छ। सबिन। ओए सबिन रे। कहाँ गयो यार, हिउँ सिउँ बिल्सक्यो। ल आइज। अब त फेरि घामै लाग्यो यार, साङसिङ जाने भयो म्या। त्यो स्ट्यान्ड लेन, ट्राइपड।
त मजाको टिकटक लाइभ बस्छु भनेर त के को चलाइ नेट यार।
नेटै नचलेर म्या साला यार।
नेट नचलेर दिमाग खराब गऱ्यो।
तर मेरो युट्युबमा लाइभ तेर्सोबाट बस्नै मिल्दैन, के भयो यार?
लाइभ खासै तेर्सोबाट बस्न मिल्दैन नि। फेसबुकमा नि। So, all right, guys, अहिले चाहिँ हिउँ पर्न छोडिसकेको छ।
मैले चाहिँ तातो तातो भैँसीको दुध खाँदैछु। सो अहिले चाहिँ
देख्न सक्नुहुन्छ।
भैँसीको दुध पनि फेरि एकदम मिठो हुन्छ क्या, बाक्लो टाइपको हुन्छ नि त। अब गाईहरूको अलिक पातलो पातलो टाइपको हुन्छ, खतरा टेस्टी हुन्छ क्या लोकल भैँसीको दुध।
भैँसीले यार डिस्टर्ब हान्दैन यार, हेर त। देखाइदियो।
म्या भैँसी त बाटो बाटो हाल जम्मा हिउँ बिगारो यार।
ओके। बाल खिच्नु भनेको थिएँ।
परैसम्म छ क्या, केही हुन्न।
अलि त के जान्दैन। सो एनिवे, अब चाहिँ घाम पर्ला पर्ला जस्तो छ।
दामी दामी घाम परेछ। तर आजकलको हिउँ चाहिँ मजाले हालेको हिजो र आज दुई दिन हालेको हिउँ, तर आजकलको हिउँ चाहिँ नटिक्ने रहेछ के, जामजिम बिलिहाल्ने रहेछ। अलिकति पानी आएर पग्लाइदियो, पानी एकदम ठुलो आयो पहिला हिजोको हिउँ, त्यसपछि एकछिन हिउँ हालेर त त्यो हिउँ नि अलिअलि पग्लाइदियो भनौँ न। आजको हिउँ फेरि अलिअलि ठप्पो भनेपछि थोरै मात्रामा छ। सो त्यही हो गाइज, दामी खालको रिल भिडियो अनि सर्ट बनाउँदैछौँ। सो सर्ट भिडियो खिचेर रिल अनि टिकटक, इन्स्टाग्राममा आउँछ यो भिडियो चाहिँ। अनि युट्युबमा फर्स्ट अफ अल त युट्युबमा आउँछ सर्ट भिडियो, त्यसपछि फेसबुकमा, इन्स्टाग्राममा र टिकटकमा आउँछ। सो हेर्न नभुल्नु होला है। हिउँ अझै छ, बबाल सेटै छ। त्यही हो ल, अब हाम्रो कन्टेन्ट सुटिङ हुन लागिरहेछ। त्यही हो ल, मोबाइलको ब्याट्रीले चाहिँ अलि धोका देला जस्तो गरेको छ गर्नलाई, तर no problem and no tension, किनकि मसँग पावर ब्याङ्क छ नि त, चार्ज चाहिँ मजाले जोडिहाल्छु। त्यो अलिकति भ्लगिङ गर्दा कहाँ जोडेर कहाँ भ्लगिङ गर्ने भन्ने अप्ठ्यारो मात्र हो, एकछिन पछाडि भइहाल्छ। सो त्यही हो, अब चाहिँ हामी रिल बनाउन लागिरहेछौँ। बाँकी कुरा भिडियो मार्फत। लकु माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घातैमा किन काँडा रोप्यौ नि निरी माया, आउने बाटैमा किन काँडा रोप्यौ नि निरी माया आउने बाटैमा। सबिन ओइ, के लाइभ बसेको छस्?
We are in Dhorpatan. Yes.
एउटा मेरो खतरा खिच्दै म यता चट्ट यता डुगरेको दामी रिल खिच्दै ल आइज।
डुवारेकै हो पुरै।
अँ सर्र गर्दै डुवर्छु, त्यसमा म खतरा एडिट गरेर राख्नु पर्ला।
हामी चाहिँ ढोरपाटनमा छौँ। Maya Rasaili is watching.
Sabin आइज,
Welcome back Maya Rasaili.
आइज आइज, कम कम कम,
ल यहाँ बाबाहरूको पनि बस्छ है।
आइज आइज आइज
छोरी चाहिँ भर्खर आएको नि, रोनु लागेको छिन्।
आइज आइज। यो कुकरले अल्छी मान। ओइ यहाँ आऊ, हिउँ खेल्न आओ, आउनुहोस् मामा।
ल आमी गाले।
ओइ त्यहाँ भिडियो रेकर्ड भइरहेछ, त्यही छेउमा के ब्याकग्राउन्ड साउन्ड यहाँ त यहाँ गर, यता लिएर
ल साथीहरू, मेरो यहाँ छोरी छ है होइन। सो मैले चाहिँ बन्द गर्नुपर्ने हुन्छ है त।
छोरीलाई हाल के सबै। आउनुहोस् मामा आउनुहोस्।
आइज
कता कता चे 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 आइज। अझ एउटा कुकुर भएको भए यहाँ खतरा हुन्थ्यो क्या लडाउने होइन। त्यसलाई हेर्न मान भएको छैन आमा।
ओके। आहा आही
ब्राइटनेस छैन।
आज हामी हिउँ खेल्ने ढोरपाटनतिर हिउँ हाम्रो भएको यी कुकुर कुखुरा मेरो प्यारो भान्जाहरू, हाम्रो वडा कार्यालयको भान्जा यी अब हिउँ खेल्ने यी।
यहाँ हिउँ खेलिरहेका छन्।
लाउनुहोस् लाउनुहोस् लाउनुहोस्, खेल्नुहोस् ल।
ल ल अहिले त क्यामेरातिर, अहिले क्यामेरातिर।
ल है, ल ल ल, ठोकाठोक ल है, ठोक्नुहोस् के। ओइ ओइ ठोक्नुहोस् ठोक्नुहोस्, ओइ हिउँ ठोक्नुहोस् के।
ल हो, आज हिउँ खेल्ने हाम्रो ढोरपाटनमा सेटै धेरै।
आमा ओहो।
के भयो यस्तो?
ल ल ल ल ल ल ल, हाम्रो ढोरपाटनमा हिउँ परेको कारण हामी रमाइलो।
के भयो? हिउँ यस्तो छ अवस्था,
ए अवस्था यस्तो छ यी। ए ल
हेर त बाबालाई नि।
हिउँ यस्तो छ मामा अवस्था।
ए हाम्रो भान्जालाई पनि
अझै हात त खस्ला चाहिँ भयो।
हिउँ रमाइलो गर्ने घुम्ने
रकेट हेर त ऊ जेट, फाइटर जेट
दुर्गम क्षेत्रतिर
अँ यार रकेट दामी छ यार, रकेट
के क्लियर आएको छ नि आकाश त
यो हात त सबै घुमाउँदा।
आयो भए हड्डी झन् फुस्को यार। ओ जोर्नी ओइ म्या कता गयो यार।
हेरेको भयो। यति नै खेला है ल, खेल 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 ल।
अब
आमी
ल आमी आमी आमी
आऊ क्या हिउँ खेल्न। चे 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 ल
आइज आइज आइज
चे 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 ल कता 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 ल चे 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 ल चे।
आइज आइज काली आइज आइज आइज। हेर्नुहोस् त यी कति रमाइलो यी हाम्रो ढोरपाटनमा हिउँ कोही ठाउँ हाम्रो देख्न पनि पाइन्न, यताउता उ गर्न पनि पाइन्न।
अब ए हिउँ भएको ठाउँ लाग्नु पऱ्यो यार। हाम्रो ठाउँमा यस्तो छ हिउँको हालत।
ऊ हेर्नु त ऊ के हो त पल्ताको हेर्नु न।
त्यहाँ दामी हिउँ बनाएको है ल, सही छ।
हैत्तेरी।
यहाँ फेरि कन्टेन्ट गर्नु पऱ्यो यार। यस्तो हुन्छ कि बिचमा सङ्घर्षको।
भइरहेको नि त होइन।
अँ भइरहेछ।
आए
अच्छा अच्छा अच्छा।
साला के घुँडा ठोक्ने यार। ओ यो घुँडा त मेरो त ढुङ्गामै पऱ्यो केटा। आए ढुङ्गामै पऱ्यो यार। जा फोटो अब हान बल्ल सबिन। त्यो फोटो खिच्न भनेको भए दिनभरि हुने रहेछ क्या होइन।
ल आऊ आऊ आऊ।
सबिन ल त्यो भिडियोलाई मार। ओइ ठ्याक्कै टुमा खिच्छ टुमा मार्दै टुको मार्न अब वानमै छोडेँ।
अँ
परटै भक्टो भक्टो यार।
ओ डेबी, ओ डेबी, डेबी ओइ।
आवाजै ठोक्किन्छ रे। बडी सडी सुकेर केही छैन भएछ। जाँड गर न हो माया बाटो छ सजिलो, जाँड गर न माछी मार न हे डाइ हो बाटो छ
छिटो आइज न, के लाग्छ है?
अप्ठ्यारो, जाँदै गर न, जाँदै गर न हो बहिनी बाटो छ अप्ठ्यारो, जाँदै गर न। राइट गाइस, मलाई चाहिँ यो ट्राइपडले चाहिँ एकदम धोका दियो होइन।
हजुर भन।
यसमा मैले भिडियो खिचेर ट्याक्क गएर उता खतरा खतरा एक्टिङ गरिरहेको थिएँ, दामी दामी खिचेँ भनेको त म साला फोटोमा क्लिक गरेर छोडेर रहेछु यार।
हेलो हेलो हेलो।
म एक घन्टा रेकर्ड दामी भएको होला भनेको त लास्टमा नभएको रहेछ। सो त्यही हो, त्यही पनि ठिकै छ। अलि राम्रो कन्टेन्ट चाहिँ रेकर्ड नभएर अलि टेन्सन पारो। सो त्यही हो, आजकल चाहिँ झामझिम पानी आएरै बिरो गरिसक्यो झामझिम। अब एउटा रिल खिच्नुपर्ने हुन्छ। सो त्यही हो, अब भिडियो मार्फत हेर्नु होला सबैजनाले। ल बाँकी कुरा म धेरै बोलिनँ। ल भर्खरसम्म मजाले हिउँ खेल्यो। आजकलको हिउँ अब नटिक्ने रहेछ भनौँ न, खासै छनलाई चाहिँ छ भनौँ न। यी हिउँहरू बवाल छ, झामझिम बिल्न थाल्यो कि अब त। जे होस् दामी छ।
गुस्सा हो,
त्यो त उता चौरतिर झन् सबै बिलाइसक्यो। अब यता हाम्रो गाउँहरूतिर चाहिँ अलिअलि छ नै भनौँ।
गुस्सा हो, गुस्सा हो।
सो त्यही हो, अब चाहिँ वेदरहरू पनि दामी गर्छ होला क्या, पुरै निखुरो पानी जस्तो आयो अगाडि। ध्रुवपाटनमा चाहिँ हिउँ आयो, तल तल अलिक पानी नै आयो। सो त्यही हो, के भन्छु भने के के भन्नु बोल्नै आएन यार, छ्या मक्क मक्क गुल्लु मुल्लु भयो। अहिले हामी हिँडेको ठाउँ त सब बिलाइसक्यो यार, थैत नाङ्गै यार। ऊ त्यतापट्टि चाहिँ अलि छ भनौँ सर त्यता। यता त हामी हिँडेको पुरै हिउँ उखरा उखरा गरेर हाना हान खेलेको, त्यही भएर यता खासै छैन, बिलाइसक्यो। यता वनपाखाहरूतिर जाने हो भने भित्रभित्र चाहिँ रुखहरूबाट झरेको खासै त्यताहरू बिल्दैन, दामी दामी हिउँ हुन्छ कि। त्यहाँ माथि चाहिँ कुहिरो लागेको छ के छ, योभन्दा माथि दामी हिमाल छ, पोहोर साल हामी गएको त्यो काँधे हिमाल भन्छ। सो त्यहाँ पनि अब यसपालि जाने प्लानिङ गरिराखौँ, त्यही हो। अनि यो सेल्फाई भिलेज है, ल दामी छ। यति नै हो गाइजहरू। ल जे होस् अहिले चाहिँ दामी गरेको छ कि ध्रुवपाटनमा टक्क हिउँ पऱ्यो, हिउँ परिसकेर पछि यहाँ चाहिँ हिउँ पर्नुभन्दा अगाडि वेदरहरू पनि खासै राम्रो नदेखिने, पुरै तुवान लागेर कस्तो न कस्तो देखिने, त्यो अल्छी लाग्ने टाइपको। र त्यति मात्र नभएर एकदम बेसी हावा चल्ने क्या, हावा चलेर यस्तो कपाउने चिसो हावा, त्यही माथि पनि यसो भिडियोहरू भ्लगिङहरू गरौँ भने हावाले यस्तो दामी डिस्टर्ब हान्थ्यो कि, यस्तो खतमसँग डिस्टर्ब हान्थ्यो कि अब कुरै नगरौँ। डिस्टर्ब हानेर पुरै भिडियो रेकर्ड गर्दा घुर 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 गरेर अब बोलेको आवाजहरू पनि नसुनिने टाइप हुन्थ्यो। सो अहिले चाहिँ हिउँ हालिसकेर फेरि हावाको सातो पुतले उरो होला, हावा सावा कता गायब भयो कता, हावा पनि चले छैन। अनि ट्याक्क घाम लागिरहेछ, ठाउँहरू देखिएछ, सो देख्न सक्नुहुन्छ गाइजहरू। त्यही हो दामी, त्यही हो। अलि दुःखको कुरो आजकलको हिउँ फेरि खासै टिक्दैन, त्यही भएर जामझिम बिलिसक्यो।